नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ। आज 61औं दिन हामी टपिक्स र फ्रन्टिङको बारेमा जानकारी लिनेछौँ। अब टपिक भनेको के हो? फ्रन्टिङ भनेको सब स्टार्टिङ पोइन्ट। अब जस्तो फ्रन्टिङ चाहिँ कसरी प्रयोग गर्ने त? राम्रो इङ्ग्लिस बोल्नको लागि फ्रन्टिङ कसरी प्रयोग गर्ने? हामीले योभन्दा अगाडिको पाठमा क्लाइमेक्स रुल पढेका थियौँ, भनेको सबैभन्दा महत्त्वपूर्ण कुरालाई अन्तिममा राख्ने। र आजको लक्ष्य के हो त? बेस्ट टपिकलाई भनेको बेस्ट स्टार्टिङ पोइन्ट कसरी छान्ने त? टपिक, राम्रो टपिकलाई अगाडि राख्ने कसरी? जस्तो यसले के गर्छ त? कुन शब्दलाई चाहिँ अगाडि सार्ने कसरी, ताकि हाम्रो बोली एकदम नेचुरल र हामीले जोड दिन खोजेको कुरामा इम्फासिस पुगोस् भन्नको लागि हामीले फ्रन्टिङ गर्ने हो। अब टपिक भनेको के? टपिक भनेको तपाईँको वाक्यको लाउन्च प्याड हो। जस्तो रकेट उड्ने प्याड हुन्छ नि, जहाँबाट रकेट उडाइन्छ माथि, त्यस्तै यहाँ चाहिँ हाम्रो वाक्यको पहिलो पार्टलाई हामी के भन्छौँ? टपिक भन्छौँ, स्टार्टिङ पोइन्ट, होइन? र स्टार्टिङ पोइन्ट प्राय के हुन्छ? सब्जेक्ट हुनसक्छ। जस्तै Bill gave me that magazine. अब यहाँ चाहिँ बिल के हो? टपिक हो। सब्जेक्ट पनि बिल हो, टपिक पनि के हो? बिल हो। अब फ्रन्टिङमा के गर्छ त? अर्डर चेन्ज गर्ने भनेको सामान्यतया सब्जेक्टबाट वाक्य सुरु हुन्छ, तर यो फ्रन्टिङ गर्दाखेरि चाहिँ सब्जेक्ट बाहेक अर्कै शब्दलाई अगाडि राख्ने, ताकि यसले त्यो शब्दलाई चाहिँ स्पेसल त्यो मनोवैज्ञानिक महत्त्व दियोस् र त्यो शब्द चाहिँ अलि बढी स्पष्टसँग देखियोस्। अब हामी तीन प्रकारले फ्रन्टिङ गर्छौँ। फ्रन्टिङ गर्नु पर्ने तिनवटा कारण हुन्छ। एउटा इम्फासिस, जोड दिनको लागि, अर्को कन्ट्रास्ट, भिन्नता देखाउनको लागि, र अर्को चाहिँ गिभन इन्फर्मेसन, जानकारी भइसकेको पुरानो सूचनाको लागि, ओल्ड इन्फर्मेसनको लागि। अब इम्फ्याटिक टपिकमा हाम्रो फिलिङ चाहिँ हामी के गर्छौँ? पहिला राख्ने। त्यो प्रायः बोलीचालीको भाषामा हामी के गर्छौँ? हाम्रो मनमा पहिलो जे आउँछ नि, महत्त्वपूर्ण कुरा जे आउँछ हाम्रो मनमा, त्यसलाई हामी पहिला भनिहाल्छौँ र बाँकी वाक्य चाहिँ के हुन्छ त? थपथाप गरेको आफ्टर थट जस्तो हुन्छ। जस्तो जो his name is, अब हामीले जुन जोलाई अगाडि राख्यौँ नि जोड दिनको लागि, इम्फासिस दिनको लागि, बाँकी चाहिँ थपथाप गरेको जस्तो हुन्छ। Excellent food they serve here, उनीहरू यहाँ एकदम राम्रो खानेकुरो सर्भ गर्छन्, दिन्छन्। And utter fool I felt, यो पनि के हो त? इम्फ्याटिक टपिक, जोड दिनको लागि हामीले यसलाई फ्रन्ट बोल्ने हो। अब कन्ट्रास्टिभ टपिक भनेको चाहिँ this versus that, होइन, यो कि त्यो। जस्तो फ्रन्टिङमा हामी के गर्छौँ त भनेको दुईटा कुरालाई चाहिँ दुईटा कुरामा भिन्नता देखाउनलाई हामी त्यसलाई अगाडि राख्छौँ, ताकि कुरा एकदम ड्रामेटिक जस्तो नाटकीय ढङ्गले चाहिँ त्यसको महत्त्व होस्। र बोलीचालीको भाषामा हामी बोलीचालीमा हामीलाई दुईटा आइटमलाई कम्पेयर गर्नु पर्यो भने हामी यो कन्ट्रास्टिभ टपिक प्रयोग गर्छौँ। जस्तै his face I am not fond of, but his character I despise. यहाँ तुलना के, कन्ट्रास्ट के को लागि छ? His face र his character, त्यस कारण यसलाई टपिक बनाइएको छ, कन्ट्रास्टिभ टपिक। अर्को most of the time we stayed on the beach भनेको अल अफ the time होइन, मोस्ट अफ the time मात्र। अब गिभन टपिक भने केबाट सुरु गर्ने? हामीलाई थाहा भइसकेको कुराबाट सुरु गर्ने। थाहा भइसकेको कुरा के हुन्छ? लेस इम्पोर्टेन्ट हुन्छ। लेस इम्पोर्टेन्ट कुरालाई अगाडि राखेपछि मोस्ट इम्पोर्टेन्ट कुरो कहाँ बस्छ त? लास्टमा बस्छ। बिग न्युज चाहिँ लास्टमा बस्छ। जस्तो अब यसमा चाहिँ हामी गिभन इन्फर्मेसनलाई अगाडि राख्छौँ। यो गिभन टपिक हो, गिभन इन्फर्मेसन अर्थात् जुन कुरालाई रिडरले थाहा पाइसकेको हुन्छ। जस्तै most of these problems a computer could solve easily, यो चाहिँ के को लागि अगाडि राखियो? गिभन इन्फर्मेसनलाई अर्थात् अगाडि राखियो। अर्को यहाँ दिस र दिजले के गर्छ त? टपिकलाई चाहिँ अगाडिको वाक्यसँग लिङ्क राख्नलाई मद्दत गर्छ। जस्तो this these भनेपछि द्याट दोजसँगको तुलना आउँछ। अब इन्भर्सन भनेको उल्टो पाल्टो गर्ने, भनेको सब्जेक्ट र भर्बलाई उल्टो पाल्टो गर्ने। जस्तो here comes the bus, here अगाडि बस्यो, त्यसपछि कम्स the bus subject हो, कम्स भर्ब हो, तर भर्ब चाहिँ अगाडि बस्यो सब्जेक्टभन्दा, यसलाई इन्भर्सन भन्छ। र कहिलेकाहीँ हामी के गर्छौँ, एउटा शब्दलाई अगाडि ल्याउँछौँ ताकि अनि त्यसपछि के गर्छौँ हामी भर्ब र सब्जेक्ट पनि उल्टो पाल्टो गर्छौँ। जस्तो प्राय कहाँ हुन्छ, कस्तो भर्बसँग हुन्छ, पोजिसन जनाउने भर्ब बी, हुनु, स्ट्यान्ड, उभिनु जस्तो पोजिसन जनाउने भर्ब र मोसन, कम र गो, जानु आउनु जस्ता मोसन भर्बसँग चाहिँ हामी यसै गरी इन्भर्सन गर्छौँ। जस्तै इन्फर्मल स्पिचमा here comes the bus, here भयो, यसलाई टपिक बनाइयो, त्यसपछि कम्स भर्ब भयो, the subject, the bus subject भयो, there are our friends, यसै गरी there topic बनाइयो, are helping verb अगाडि बस्यो, त्यसपछि our friends subject पछाडि बस्यो। अनि लिटरेरी स्टाइलमा पनि यसै गरी अगाडि राखेको हुन्छ। जस्तो away went the car like a whirlwind, यो भर्ब सब्जेक्टभन्दा अगाडि आयो हैन, अवे वेन्ट the car, के भुमरी जस्तै कार गयो, हुइक सुइक्क गयो हैन। तर यहाँ एउटा कुरो के याद गर्नु पर्यो भने प्रोनाउन सब्जेक्ट भयो भने यो इन्भर्सन गर्न मिल्दैन, खालि नाउन सब्जेक्टमा मात्रै। जस्तो here it is हुन्छ, it pronoun subject भएको हुनाले के हुन्छ, इन्भर्सन हुँदैन, here is it हुँदैन, here it is नै गर्नुपर्ने हुन्छ। अब इन्भर्सन 2, अब नेगेटिभ वर्ड प्रयोग गर्दाखेरि हामीले नेगेटिभ वर्ड यदि इम्फासिसको लागि हामीले नेगेटिभ वर्डबाट वाक्य सुरु गऱ्यौँ भने के गर्छौँ त, पहिला अक्जुलरी भर्ब, हेल्पर भर्ब राख्छौँ, त्यसपछि सब्जेक्ट राख्छौँ। र यो के हुन्छ, फर्मल, एकदम फर्मल हुन्छ र ड्रामेटिक हुन्छ। र विशेष गरेर यो नेगेटिभ वर्ड चाहिँ के आउँछ त, नेभर, हार्डली, सेल्डम, लिटल जस्ता यो नेगेटिभ वर्डको साथमा चाहिँ यसै गरी हामी सब्जेक्ट भर्ब इन्भर्सन गर्छौँ। जस्तै never have I seen such a crowd, जिन्दगीमा यस्तो भिड मैले कहिले पनि देखाएको थिइनँ। नेभर अगाडि आयो यो नेगेटिभ वर्ड, त्यसपछि have auxiliary verb अनि I subject आयो। यसै गरी little does he know how much he has caused, हैन। अब लिटल, अब यो कमन वर्ड, यो नेगेटिभ वर्ड अगाडि आयो, डज he no, अब यहाँ अक्जुलरी वर्ब थपेर पनि डज गर्नु पर्यो, सब्जेक्टभन्दा अगाडि थप्नु पर्यो, नेगेटिभ बनाएको जस्तै, नेगेटिभ क्वेसन बनाएको जस्तै थपेर भए पनि हामीले इन्भर्सन गर्नुपर्छ। अब स्पोकन र रिटन भिजुअल, अब आफ्नो तपाईँ स्टाइल छान्नुहोस्। अब कसरी, जस्तो इन्फर्मल स्पोकनमा के गर्ने, एडजेक्टिभलाई अथवा नाउनलाई चाहिँ इमोसनको लागि फर्स्टमा राख्ने। Rich I may be but I am not happy, rich adjective अगाडि आयो, धनी म हुँला तर म सुखी छैन। Here is the milk man, यसै गरी अर्को। अनि फर्मल रिटर्नमा अब्जेक्टलाई अगाडि ल्याउने फ्रन्टमा, ताकि अरू बाँकी क्लाइमेक्स चाहिँ लास्टमा बसोस्। जस्तो this subject object हो यो, this subject we have examined in an earlier chapter भनेको we have examined this subject, यो विषय हामीले अगाडिकै च्याप्टरमा गरिसकेका थियौँ। अब यो सब्जेक्ट, यो this सब्जेक्टलाई अगाडि ल्यायो, वास्तवमा यो ग्रामरको हिसाबले अब्जेक्ट हो, यो एक्जामिन्ड भर्बको अब्जेक्ट हो, अन्त सब्जेक्ट भनेको चाहिँ होइन, अब्जेक्ट हो यो, त्यसलाई अगाडि ल्याएर चाहिँ इन्भर्सन गरियो है। अब हामीले के गर्नु पर्यो, बोल्ड फेसमा दिएको जुन वाक्यमा अगाडि राखेको छ नि फ्रन्टिङ, होइन, फ्रन्टिङ गरेको छ, त्यो फ्रन्टिङ चाहिँ के हो त, इन्फर्मल इम्फासिसको लागि, फिलिङको लागि हो कि कन्ट्रास्ट, दुईवटा कुराको बिचमा तुलना गरे हो कि भिन्नता देखाएको हो कि, अथवा गिभन इन्फर्मेसन भनेको अगाडिको विचारसँग चाहिँ सम्बन्ध राखेको हो, ओल्ड न्युज, ओल्ड इन्फर्मेसनसँग। वानमा his face I am not fond of but his character I despise, यो दुईवटा चिजको बिचमा चाहिँ कन्ट्रास्ट गरेको छ होइन, his face र his character, त्यस कारण यो कन्ट्रास्ट हो र उसले चाहिँ his face र his क्यारेक्टरको कम्पेयर गरेको छ, भिन्नता देखाएको छ। अर्को an utter fool I felt when I realize my mistake, यो चाहिँ यो पर्सनल फिलिङलाई फर्स्टमा राख्यो, म एकदम मूर्ख भइछु, मैले मिस्टेक रियलाइज गर्न साथ मैले आफैलाई मूर्ख महसुस गरेँ, यो चाहिँ पर्सनल यो फिलिङको लागि यो एन अटर फुल अगाडि आयो, इन्फर्मल इम्फासिस भयो। Most of these problems a computer could solve easily, यो चाहिँ के भयो, these problems यो गिभन इन्फर्मेसन भयो, ओल्ड इन्फर्मेसन, गिभन इन्फर्मेसन। अब अर्को चारमा excellent food they serve in that little restaurant, अब यो चाहिँ इन्फर्मल इम्फासिसको लागि भनेको मोस्ट इम्पोर्टेन्ट थट तपाईँको विचारमा के त भनेको त्यो रेस्टुरेन्टमा, त्यो सानो रेस्टुरेन्टमा भए पनि एकदम राम्रो खानेकुरो दिन्छ तिनीहरूले भनेको। पाँचमा most of the time we stayed on the beach, यो कन्ट्रास्ट हो भनेको all of the time होइन, अल the time हामीले होइन कि मोस्ट अफ the time मात्रै हामी के गर्यौँ, बिचमा बस्यौँ। अब अर्को अभ्यास फेरि। अब यहाँ चाहिँ बोल्ड फेसमा दिएको शब्दलाई चाहिँ हामीले फ्रन्टिङमा राख्नु पर्यो र इन्भर्सन पनि हुन्छ यहाँ विचार गर्ने, हुन्छ कि हुँदैन अब हेर्ने। जस्तो his name is जो, यो इन्फर्मल इम्फासिस। अब हामीले के गर्नु पर्यो, पहिला जो his name is गर्ने, टपिकलाई इम्फासिस दिएको जो his name is. अब अरू इन्भर्सन चाहिँ गर्नु परेन यहाँ। अब दुईमा the car went away, dramatic style बनाउनु पर्यो। अवे वेन्ट the car, यहाँ चाहिँ सब्जेक्ट भर्ब इन्भर्सन गर्नु पर्यो, अवे वेन्ट the car. अनि I have never seen such a mess, यो स्ट्रङ इम्फासिसको लागि। अब चाहिँ यहाँ पहिला नेगेटिभ वर्ड अगाडि राख्नु पर्यो नेभर, अनि have I seen गर्नु पर्यो, सब्जेक्ट भर्ब इन्भर्सन गर्नु पर्यो, सब्जेक्ट अपरेटर इन्भर्सन भन्छ, helping verb. Never have I seen such a mess गर्ने। अनि चारमा अब त्यसपछि साइन अफ एक्सक्लामेसन राख्नुपर्छ यिनीहरूमा है। यसमा भनौँ न never have I seen such a मेसमा। अनि चारमा अब most of this a computer could solve most of this problems, यसलाई चाहिँ फर्मल बनाउने, यसलाई अगाडि राख्ने पहिला मोस्ट अफ this problems गर्यो, अनि अ कम्प्युटर could solve, यो गिभन इन्फर्मेसन हो। अनि पाँचमा the bus comes here, normal स्पिचमा पहिला के गर्ने, here comes the bus गर्ने, सब्जेक्ट भर्ब इन्भर्सन गर्नु पर्यो, हियर पहिला अगाडि राख्यो अनि कम्स the bus. अब संक्षेपमा टपिक भनेको के हो, वाक्यको स्टार्टिङ पोइन्ट हो। जस्तो फ्रन्टिङ भनेको चाहिँ विशेष शब्दलाई अगाडि राख्ने, यो महत्त्व दिनको लागि अगाडि राख्ने। र इम्फ्याटिक टपिक भनेको चाहिँ बोलीचालीको भाषामा मनमा जे पहिला आउँछ हामी त्यसलाई अगाडि राख्छौँ। कन्ट्रास्टिभ टपिक भनेको चाहिँ दुईटा आइडियाको बिचमा तुलना गरेर त्यसमा भिन्नता देखाएर गर्छौँ। र अर्को इन्भर्सन भनेको के हो त, सब्जेक्ट र भर्ब भनेको सब्जेक्टभन्दा अगाडि भर्ब राख्ने, जस्तै here, there, never आयो भने गर्ने। अब अर्को दिन 62औं दिन हामी क्लेफ्ट सेन्टेन्सको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।